सबैजनामा गुड मर्निङ। आज पुस महिनाको 10 गते, आज क्रिसमस डे पनि हो र आज बिदाको दिन। हामी अल्छी गर्दै बाउछोरा बेडमा सुतिरहेका छौँ,
मोबाइल हेरेको।
मोबाइल हेरेको। अनि मैले हिजो चाहिँ अलि जाडो बढेको छ नि त, अनि घरमा भएको टोपीले भएन भनेर बाबुलाई अर्को अलि सानो टोपी, इजी कम्फर्ट टोपी चाहिँ लिएर आइदिएको छु। उसलाई टोपी एकदमै मन पर्यो अरे र मेरो पनि त्यस्तै टोपी छ, न्यानो हुन्छ। अनि उसले चाहिँ यो टोपीको बारेमा अलि धेरै हिन्दी बोल्ने के होइन, ऊ धेरै कार्टुनहरू हेर्ने अनि गेम भिडियोहरू हिन्दीबाट हेर्ने। अनि
हजुरको मोबाइल आइ आइ आउँछ।
त्यसपछि उसलाई चाहिँ मैले होइन यस्तो हिन्दी बोलेर हुन्न कि नेपालीमा बोल्नुपर्छ।
ए नेपाली बोल्नै दिन्न, टु क्लास गएपछि ए नेपाली बोलेपछि त सिधा क्लासबाटै धकालिदियो बाहिर।
होइन, आफ्नो कुराहरू नेपालीमा भन्न जान्नु पर्यो नि। तिमी जस्तो मेरे टोपी हे मुझको पसन्द हे भन्यो भने त्यो त राम्रो होइन नि। हामी नेपाली त मेरो टोपी हो, मलाई यो मनपर्छ भन्नु पर्यो नि त नेपालीमा। अनि तिम्रो क्लासमा पो त्यस्तो त, तर आफूले भन्ने कुरा त आफ्नो ल्याङ्ग्वेजमा नेपाली, हामी नेपाली मान्छे भएपछि नेपालीमा भन्न जान्नु पर्यो। अनि आफ्नो कुराहरू नेपालीमा भन्नु पर्यो, ल्याङ्ग्वेज अरूको जान्नुपर्छ, तर आफ्नो कुरा त पहिला आफूले जान्नु पर्यो नि त। अनि बरु तिमी नेपालीमा नभन्ने भए इङ्ग्लिसमा भन होइन। त्यही भएर ल टोपीको बारेमा ल इङ्ग्लिसमा के के कुरा भन्छौ ल भनेर सुनाउ त बाबाले। ल ल टोपी देखाएर, ल टोपी लगाए पनि हुन्थ्यो, ल टोपी लगाए पनि हुन्छ, जाडो छ, ल टोपी लगाएर ल लगाए, आफै लगाउ त ल, कस्तो हुन्छ, कसरी लाउनु जाने जाने रहेछ ल।
यसो के हो, यसो के हो, यसो।
अनि त्यही भएर उसलाई चाहिँ उल्टो भयो, उल्टो उल्टो टोपी भयो, यस्तरी हुन्छ। टोपी पनि लाउनु नजानेको मान्छे तिमी, यसै लाउनु परेन यहाँबाट ल। अनि त्यसपछि अब उसले यो ल टोपीको बारेमा, ल टोपी लगाएर टोपीको बारेमा ल तिमीले 5 सेन्टेन्स भन्छ नि त, डगको बारेमा 5 सेन्टेन्स, क्याटको बारेमा 5 सेन्टेन्स भने जस्तै ल यो टोपीको बारेमा ओके 5 सेन्टेन्स भन त ल। Tell me about your cap in 5 sentence. Okay, जाडो भएको छैन, लगाउने होइन टोपी?
अब यसको त अन गरौँ।
हो, फेरि उसले चाहिँ हिन्दी भनिसक्यो, अब यसको त अन करो अरे उप्रै है।
अन गर्नु पहिला।
यो ल्याङ्ग्वेजको प्रभाव चाहिँ हामीमा यस्तो तरिकाले चाहिँ भइरहेछ कि हाम्रो ल्याङ्ग्वेजमाथि आक्रमण। त्यही कारणले गर्दाखेरि यो हरेक अभिभावकहरू सचेत हुनुपर्छ यस्तो कुराहरूमा। ल भन त ल 5 सेन्टेन्स, ल नेपालीमा, नेपालीको 5 सेन्टेन्स भने पनि हुन्छ। ल यो क्यापको बारेमा अन छ, यहाँ टाइम चलिरहेछ, भिडियो देखाइरहेछ त।
अन गर्नु न यो।
5 सेन्टेन्स ल नेपालीमा भन्छ कि इङ्ग्लिसमा भन्छ? ल दुइटै भने पनि हुन्छ। ल ल ल केही आउन्न तिमीलाई?
English.
ल इङ्ग्लिस, ल इङ्ग्लिस, ल ल
This is a cap.
Yes.
I wear a cap. I bought a cap.
3वटा भयो।
I wear.
Colour भन्नुहोस् न, क्यापको कलर भन्नुहोस् त ल, के भनेर भन्नुपर्छ? ल
I
ल कस्तो कलरको के?
This is a cap. It's blue color.
Yes, this is a cap blue color. अरू अरू ल भन, गुड भइरहेछ ल, अलिअलि जान्दैछ त बाबुले, गुड छ ल। अनि अरू भन न, यो न्यानो छ कि छैन? न्यानोलाई के भन्छ? तिमीले हिन्दीमा भन्यो भने न्यानोलाई के भन्थ्यौ? ल हिन्दीमा भनिदेऊ त ल। ल
नै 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 नै
ऊ फेरि नै नै नै, फेरि हिन्दी आइसक्यो त।
नै के प्लिज।
ल इङ्ग्लिसमा गयो भने त warm, the cap is very warm.
Warm भनेको
Warm भनेको न्यानो।
Warm.
Warm. ल भन त। The cap is very warm.
Warm.
I wear it on my head.
It's Cold.
Okay, wear your cap. Cap लगाउनुहोस् त ल, राम्रोसँग मिलाएर कान छोपेर क्याप लगाएर देखाउनुहोस् त ल। ओके, अझै अझै good. Oh, now is it cold now?
Yes.
Is it cold now on wearing your cap?
Yes. Yes.
टोपी लगाएपछि जाडो भइरहेछ?
No.
No. Okay, त्यति हो जानेको क्यापको बारेमा।
यस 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 यस्तै थियो कि मेरो क्याप पनि अस्ति नै।
ल अब मेरो कुरा सुन्नुहोस् ल। त्यो क्याप पुरानो भएर फेरि नयाँ क्याप ल्याइदिएको नि त।
कहाँ गयो त त्यो क्याप?
ओके, अनि तिमीले उलन क्लथेज भनेर पढेको थियौ नि त, के अरे O2 क्लासमा, Woollen clothes in cold season भनेर पढेको थियौ नि त, हो कि होइन? यो क्याप पनि के हो त? उलन हो। अनि उलनले
उलबाट बनेको अनि कलर पेन्ट गरेको।
उलबाट बनेको अनि उलन क्लथ भयो यो पनि, ठिक छ। अब तिमीलाई अरू सिक्न मन लाग्छ कि छैन?
हाँ,
भयो के बाबाले भन्ने?
आजीले पनि भन्ने।
के भन्ने बाबाले? इङ्ग्लिसमा भन्ने कि हिन्दीमा भन्ने कि नेपालीमा भन्ने?
इङ्ग्लिस।
इङ्ग्लिसमा भन्ने? के को बारेमा? तिम्रो क्यापको बारेमा? Okay, this is a cap for my son. I had bought it yesterday for him. The color of cap is white blue and my son like it very much. He wears it on his head and feels very warm. And he thanked me for this cap. Okay, यस्तो इङ्ग्लिस बोल्नुपर्छ हो। बाबाले पनि त्यति धेरै इङ्ग्लिस जान्दैन, तर तिमीलाई सिकाउन चाहिँ जानेछ। ओके, ल अब हिन्दीमा बोल्ने कि नेपालीमा बोल्ने कि?
नेपाली र इङ्ग्लिस।
अनि हिन्दी त भोलि तिमी अनि इन्डिया जाने हो र काम गर्न?
होइन।
इन्डिया गए पनि हुन्छ राम्रो काम गर्न, हिन्दी जाने पनि हुन्छ, तर हामी नेपालमै बस्नुपर्छ होइन? नेपाली भएपछि अनि नेपालमै काम गर्नुपर्छ, आफ्नो फ्यामिलीसँग ह्याप्पी भएर बस्नुपर्छ। विदेश गयो भने त एक्लै भइन्छ त, मम्मी बाबा नेपालमा हुन्छ अनि तिमी विदेशमा एक्लै।
अनि त्यो नारायणघाटको दादाहरू
अनि नानघाटको दादाहरू नि नेपालमै छ नि, काठमाडौँमा छ।
काठमाडौँमा।
काठमाडौँ भनेको नि नेपाल हो। अनि आफ्नै देशमा पढ्ने, आफ्नै देशमा काम गर्ने, आफ्नै देशलाई गुड बनाउने, आफ्नै फ्यामिलीसँग बस्ने, मम्मी बाबा अजा अजी, अनि बल्ल ह्याप्पी लाइफ हुन्छ। विदेश गयो भने त एक्लै हुन्छ, अनि बिरामी भयो भने कसले केयर गर्छ? ठिक छ। बाबा त त्यही भएर विदेश कहिले पनि विदेश जाने भन्नु भएन बाबाले, नेपालमै बस्ने भनेर चाहिँ बाबा।
अस्ति नै त्यो क्या एरोप्लेन लिएर गएको त।
अब एरोप्लेनमा गएको त विदेश गएको होइन नि त, काठमाडौँबाट पोखरा गएको त्यो विदेश हो त?
पोखरा त
होइन नि, काठमाडौँ पनि नेपालमै हो, हाम्रै देश हो, अनि पोखरा पनि हाम्रै देश हो। अनि एरोप्लेनमा त ठुलो एरोप्लेनमा विदेश पो जाने हो त बाबा त। अनि हाम्रो यहीँ नेपालकै एरोप्लेन चढेको हो नि त।
एक सवारी गर्न।
सवारी गर्न ट्राभल भन्छ, travel. I travel from Kathmandu to Pokhara by aeroplane.
travel. ठुलो ठुलो एरोप्लेन मात्रै हो जाने काठमाडौँहरू।
विदेश जाने ठुलो एरोप्लेनमा, बाबा चाहिँ सानो एरोप्लेन चढेर पोखराबाट काठमाडौँबाट पोखरा आएको।
ए टाढाबाट त नजिक देख्छु।
Okay, leave it, leave it, leave it. यसलाई चाहिँ एरोप्लेन चढेपछि पोखरा के अरे विदेश जाने भन्ने हुन्छ होइन। त्यस्तै हो, बच्चाहरूको अलिक बुझाइ सानो हुन्छ होइन, उनीहरूले बुझ्दै बुझ्दै जान्छन्। तर एज पोसिबल सम्भव हुँदासम्म बच्चाहरू आफ्नो बच्चाहरू नेपालमै बसोस् भन्ने चाहिँ हामी अभिभावकले चाहिँ मानसिकता बनाउनुपर्छ भन्ने मेरो मान्यता छ होइन। एक त म पनि आफू विदेश जान चाहिँ कहिले पनि मनबाट आएन, ट्राई नै गरिएन।
बन्द गर्नु न।
नेपालमै गर्न सकिन्छ केही आफूलाई सन्तुष्ट हुने कुराहरू भन्ने लाग्छ।
भयो के।
Okay, I love you, thank you for watching our video. ल thank you भन ल सबैजनालाई।
Thank you.
मेरी क्रिसमस। अब फेरि यो मेरी क्रिसमस भनेर यो भिडियो आउँदै गर्दा धेरै हिन्दू साथीहरू चाहिँ यो विस गर्ने किन भन्ने जस्तो कुराहरू गर्नुहुन्छ।
Very happy Christmas.
एक्ज्याक्टली त्यस्तो चाहिँ अलि होइन है, हामी एक आपसमा सद्भाव सहिष्णुता हुनुपर्छ। ल यति भन्दै आजलाई बिदा।